जय मसीह यहाँहरू सबैलाई। आज म तपाईलाई केही गवाहीहरू बताउन चाहन्छु। तपाईँले स्क्रिनमा देख्नुभएको छ, उहाँ मन्जु बोहोरा हुनुहुन्छ भलबारीबाट। अनि जब उहाँ मसँग भेट हुनुभयो सुरुमा उहाँ यति धेरै तनावमा हुनुहुन्थ्यो। उहाँको परिवारहरू एकदम बिग्रिसकेको थियो, झगडाहरू हुने, परिवार नमिल्ने, उहाँले व्यापार गर्नुहुन्छ, व्यापारहरू एकदम नचल्ने, हैन, लस्टमा गइरहेको, आर्थिक कुराहरू लिगेर व्यापार गर्नुपर्ने, तर कुनै पनि बचतै नहुने, हैन, एकदम तनावमा हुनुहुन्थ्यो। उहाँ हेराउन जानुभयो, फुकाउन जानुभयो, केही गर्दा पनि नभएर जब उहाँ म कहाँ आउनुभयो, मैले उहाँको निम्ति प्रार्थना गरेँ। अनि परमेश्वरले जुन अगमबाणीहरू उहाँको निम्ति दिनुभयो, मैले अगमबाणीहरू बोलेँ। अनि जसै म उहाँलाई भन्दै थिएँ, पानी प्रार्थना गरेर म प्रार्थना गर्छु, पानी लगेर आफ्नो व्यापारमा छर्किनुहोस्। उहाँले छर्किँदै गर्दाखेरि परमेश्वरले माहान काम गर्नुभयो। उहाँको अहिले व्यापारहरू एकदम बढेको छ। हालेलुया, एकदम बढेको छ उहाँको व्यापारहरू, उहाँको फ्यामिलीहरू यति आशिषित छन्। परमेश्वरले अद्भुत रीतिले उहाँको जीवनमा, उहाँको परिवारमा परमेश्वरले एकदम आशिष खनाउनु भएको छ। उहाँ एकदम नयाँ हुनुहुन्छ, नयाँ विश्वासी हुनुहुन्छ, हाम्रो सेवकाईको एउटा मेम्बर, एउटा विश्वासी हुनुहुन्छ उहाँ। अनि परमेश्वरले अद्भुत रीतिले उहाँको जीवनमा काम गर्नुभएको छ, अद्भुत रीतिले। हालेलुया, यो अद्भुत गवाही हो अनि हामी उहाँको मुखबाट सुन्नेछौँ।
म मन्जु बोहोरा, म भलौरेदेखिबाट आएको।
अहिले परमेश्वरले तपाईँको जीवनमा के के काम गर्नुभयो, कस्तो बिजनेस चल्दैछ, परिवार कस्तो भइरहेको छ, तपाईँले केही बताइदिनु होला।
बिजनेस त अहिले त पहिलाभन्दा धेरै राम्रो भएको छ।
हो, लसमा गएको छैन बिजनेस?
अहिले त मलाई लसमा गएको छैन।
छैन।
पहिला म व्यापार गर्दा पनि देशभरि दुःख गर्दा पनि साँझ केही हुन्थेन। अहिले मेरो खोल्टीमा पैसा छ, व्यवसाय भयो, अहिले यति राम्रो छ। कस्टमर म ढुक्क भएर बस्छु अहिले, केही चिजको
तपाईँलाई थाहा छ, उहाँ विगत समयमा पैसा खोजेर व्यापार गर्नु पर्थ्यो, बुझ्दै हुनुहुन्छ, पैसा खोजेर, ऋण खोजेर व्यापार गर्नु पर्थ्यो, बचत हुन्थेन, खानालाई पैसा पुग्थेन, बेलुका जाँदाखेरि व्यापारहरू एकदम लसमा चलेको थियो। तर जब व्यापारको निम्ति प्रार्थना गरियो अनि उहाँले पानी र तेल प्रार्थना गरेर जब लगेर व्यापारमा छर्किनु भयो, होइन, छर्किनु भयो, तर छर्किँदै गर्दाखेरि त्यही दिन, होइन, त्यही दिन उहाँको व्यापारहरू एकदम बढ्यो, एकदम बढ्यो व्यापारहरू।
हजुर, छर्केको त्यही दिनदेखि हो।
अनि अहिले उहाँ आफैले पनि भन्नुहुन्छ कि उहाँले अहिले बचत पनि गर्नुभएको छ, हो, पैसा बचत गर्नुभएको छ।
हजुर, अलिकति ऋण पनि म घटाउँदै गएको छु।
अनि छोरीहरू,
छोरी पनि अहिले त्यसको पनि राम्रै छ, बोल्छ, अहिले पनि कति राम्रो भयो कि अहिले त बस
आमेन, उहाँको छोरीहरूसँग मिलाप हुन्थेन, छोरीहरू छुटेर बस्नुभएको थियो, होइन, घरमा एकदम समस्या थियो परिवारहरू नमिल्दाखेरि। अनि अहिले परमेश्वरले अचम्मको काम उहाँको जीवनमा, उहाँको परिवारमा गर्नुभएको छ अनि धेरै राम्रो भएर आउनुभएको छ।
धेरै राम्रो भयो।
उहाँ
पहिला त म रोएर दुखी भएर म कता जाऊँ के गरौँ भनेर आएको थिएँ। अहिले यहाँ आएदेखि मलाई यति राम्रो परमेश्वरले यति मलाई साथ दिनुभयो, यति उहाँ सरले मलाई
परमेश्वरलाई प्रेम गर्नुहुन्छ एकदम।
धेरै नै गर्छु म त।
परमेश्वरले तपाईँको जीवनमा माहान काम गर्नुभएको हो। तपाईँ नयाँ हुनुहुन्छ, होइन, ग्रहण गर्नुभएको छ?
हजुर,
भएको छैन, होइन, बत्तिसमा पनि लिनुभएको छैन, तर प्रभु येशूले उहाँको जीवनमा माहान काम गर्नुभएको छ, बुझ्दै हुनुहुन्छ।
नै।
अनि
जसरी उहाँको जीवनमा परमेश्वरले माहान काम गर्नुभयो, त्यसरी नै परमेश्वरले तपाईँको जीवनमा पनि माहान काम गर्न चाहनुहुन्छ। यदि तपाईँ नयाँ पुरानो जो कोहीले हेर्दै हुनुहुन्छ, यदि तपाईँको बिजनेस तपाईँ बढेको चाहनुहुन्छ, तपाईँ बिमारीबाट छुटकारा पाउन चाहनुहुन्छ, चङ्गाई हुन चाहनुहुन्छ भने तपाईँले हामीलाई फलो गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो विषयहरू हामीलाई मेसेज बक्समा पठाउन सक्नुहुन्छ। यदि तपाईँ सहायता गर्न चाहनुहुन्छ भने आफ्नो भेटी दशांशद्वारा पनि तपाईँले हामीलाई सहायता गर्न सक्नुहुन्छ। हस्, जय मसीह यहाँहरू सबैलाई।